सुन्तला, लेमन, नींबू, केला, अम्बक और जो आपका, क्या कहते हैं उसको, टिश्यू, माल्टा, ये हम लोग डिपार्टमेंट से फ्री ऑफ कॉस्ट सैपलिंग्स आपके उधर डिस्ट्रीब्यूट करवाएंगे। तो आपका आज ये जो वर्कशॉप है, मेनली इसका एप्लीकेशन भरवाने के लिए आप लोगों को थोड़े देर बाद ये जो ट्रेनिंग बताने के बाद आप लोग थोड़ा इधर आ जाइएगा। आपका जो डॉक्यूमेंट्स है, land documents, Aadhaar card, voter card, अगर जॉब कार्ड है जॉब कार्ड, और बैंक पासबुक का अगर फर्स्ट पेज जेरोक्स है, वो आप लोग इधर आ जाइएगा। इधर आके आप लोग यहाँ पे नाम दे के आप लोग लिखिएगा। ये आज मेन चीज है प्लांटिंग मटेरियल्स। और थोड़ा मैंने सूचना देना चाहता हूँ, क्योंकि इतना तो हम लोगों का यहाँ पे वर्कशॉप ऐसे ट्रेनिंग नहीं होता है कि हॉर्टिकल्चर का स्कीम्स के बारे में बताने के लिए। मेनली हमारा हॉर्टिकल्चर के डिपार्टमेंट से मेनली आप लोगों को पॉली हाउस दिया जाता है, हॉट हाउस जो आप लोग कहते हैं ना। ऑलरेडी हमने तोदेतांगता में और गोरुबथान के कुछ कुछ जगह पे इंडिविजुअल लोग जीपी में हम लोग जो पहले लोग आए थे हमारे ऑफिस में, उन लोगों को दिया गया है। लेकिन अभी हम लोग सोच रहे हैं यहाँ पे जो लोग इंटरेस्टेड है पॉली हाउस के लिए, हम इसके बाद एप्लीकेशन लेना शुरू करेंगे। लेकिन ऑलरेडी अभी शायद 200 एप्लीकेशन ऑलरेडी सबमिट हो चुका है। वो पहले आने के बाद, वो आ जाने के बाद हम फिर से एप्लीकेशन हम लेंगे। स्ट्रिक्ट ऑर्डर हो गया है, जमीन जिसके खुद के नाम पे है उनको ही देना है ये, कोई एनओसी वगैरह कुछ नहीं चलेगा। अगर पिताजी ही नहीं है तो एनओसी कैसे काम चलेगा? तो हमारा रिक्वेस्ट वही रहेगा, अगर जमीन आपके खुद के नाम पे नहीं है, आप लोग आपके नाम पे करवा लीजिएगा, ज्यादा टाइम भी नहीं लगता। अभी पंचायत बोर्ड गठन हो चुका है, बीडीओ साहब भी अच्छा है, काम ये आसानी से आप लोगों का हो जाएगा। ये चीज एक है पॉली हाउस में। अगर पॉली हाउस आप लोगों को ट्रेनिंग करवाएंगे, आप लोग अप्लाई करने के बाद हम फिर से ट्रेनिंग करवाएंगे कैसे उसका स्ट्रक्चर बनाना है। एक व्हाट्सएप ग्रुप रहेगा, उसमें हम लोग वीडियो भी शेयर करेंगे कैसे इसको कंस्ट्रक्शन करना है। लेकिन कंस्ट्रक्शन आप लोगों को ही करना है, ये आसानी है, ज्यादा उसका प्रॉब्लम नहीं है। हम ऑलरेडी एक बुकलेट बनाया है, ये कैसे कंस्ट्रक्शन करना है। जो लोग अप्लाई करेंगे पॉली हाउस बाद में, उन लोगों को हम उस टाइम पे ये डिस्ट्रीब्यूट करवाएंगे। ऑलरेडी आपके सर, आपके पास
जुन चाहिँ कर्माध्यक्ष पद पाएको छु, म यसलाई बखुबी निभाउने कोसिस गर्छु। र यो पोली हाउसमा तपाईँहरू जसले फर्म भर्नु भएको छ, त्यो म उहाँसँग कुरा गर्दाखेरि, डिएचओसँग कुरा गर्दा पनि त्यही कुरा भयो कि जसको निडी फार्मर हुनुहुन्छ, जसको नाममा जमिन छ, उहाँले मात्रै पाउनुहुन्छ भन्ने कुरा गर्नुभयो। र बेशक कोही अब 60, 70, 80 एबोभको बाबा बाजेहरू हुनुहुन्छ, डकुमेन्ट तपाईँहरू उहाँकै सब्मिट गर्नुपर्ने भयो। अनि खेती तपाईँ खुद गर्नु सक्नुहुन्छ या त छोरा छोरीहरूले पनि गर्नु सक्नुहुन्छ त्यस विषयमा। र म के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखिलाई, अब यो प्रोसिजर हामीले गोरुबथान ब्लक भित्रमा धेरैमा धेरै हामीले गरी ल्याउनुपर्छ। त्यो जुन चाहिँ प्लान्टिङ मेटेरियलको साथसाथमा हामीले ग्रिन हाउसमा हामीले सागसब्जी उमार्ने हामीले व्यवस्थापन होस् भनेर यो जुन चाहिँ पोभर्टी इन्हान्स लाइभलीहुडको यो जुन चाहिँ थिम लिएर हामीले काम गर्दैछौँ, यसमा पोली हाउसभित्र एटलिस्ट हामीले अहिलेसम्म हाम्रो जेनेरेसनदेखि माथिकोहरूले धेरै ठुल्ठुलो खेतहरू गर्थ्यो। अहिले त तपाईँको बुवाहरूको बेला, अम्लिसोहरूको बेला बाजे एकदम इङ्गेज भइसकेको छ।
एग्रिकल्चर र हर्टिकल्चर डिपार्टमेन्ट एउटै भने नि, तर लाइन डिपार्टमेन्ट हो। एग्रिकल्चरले खालि एग्रिकल्चर क्रपलाई मात्रै हेर्छ र हर्टिकल्चरले हर्टिकल्चर क्रपलाई हेर्छ। पहिला चाहिँ हर्टिकल्चर डिपार्टमेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको दार्जिलिङमा मात्रै थियो। त्यसले गर्दा एग्रिकल्चर डिपार्टमेन्टले नै पहिला ग्रिन हाउसहरू दिएको थियो। तर अब चाहिँ हर्टिकल्चर डिपार्टमेन्ट आएको कारणले चाहिँ सबै हर्टिकल्चर क्रप चाहिँ जति पनि छ, त्यो चाहिँ हर्टिकल्चर डिपार्टमेन्टले हेर्छ। हर्टिकल्चर क्रप भन्नाले चाहिँ जुन चाहिँ स्मल एरियामा गर्छ, त्यसलाई चाहिँ हर्टिकल्चर क्रप र लार्ज जस्तो मकै भयो, यो हामीले एउटा ठुलो उसमा गर्छ, त्यो चाहिँ एग्रिकल्चरले हेर्छ। जस्तो हाम्रो अहिले कोदोहरू आइरहेको छ है, बिउ, र हामीले यता समिति भयो, यता हाम्रो कृषि अध्यक्ष दाजु भयो, उनीहरूलाई हामीले अलर्ट गरिदिइसकेको छ आफ्नो आफ्नो जिपीको है, प्रधानको थ्रुबाट दिनु भनेर अस्ति एउटा मिटिङ भएको छ।
त्यहाँबाट तपाईँहरूले लानु सक्नुहुन्छ कोदो, जो जसले लाउनुहुन्छ। अब अघि भनेको जस्तै लाउँदैन तर सरकारले दिएको चाहिँ लानुपर्छ भन्ने खालको हिसाबले चाहिँ होइन, किनभने हाम्रो पपुलेसन ज्यादा छ र सामान कम्ती आएको हुन्छ है। कतिजनाले चाहिँ त्यसै लान्छ कोदो क्या, ए सरकारी हो लानुपर्छ नि भनेर, तर रोप्नु चाहिँ रोप्दैन।
मैले बुझेको पञ्चायत व्यवस्था सञ्चालन गर्नुको मकसद चाहिँ सरकारको के हुन्छ भन्दाखेरि पञ्चायत व्यवस्थाले नै चाहिँ सानो mini government, lowest form of government जुन भनिन्छ, त्यो व्यवस्थाले चाहिँ सरकारले दिएको नियत, संविधानमा लिएको कुरा, सहुलियतहरू सोझो यहाँको जनता माझमा पुग्नुपर्छ भनेर सहुलियतहरू गन्यो भने सरकारले विभिन्न क्षेत्रमा हामीलाई दिएको छ। पञ्चायत व्यवस्था हुनुभन्दा अगाडि पनि चल्दै गरेको थियो। यहाँनिर जिटिए एरियामा पञ्चायत व्यवस्था चलेको थिएन र पनि त्यो सहुलियतहरू आउँथ्यो, तर कति आउँथ्यो? अब पञ्चायत व्यवस्था आइसकेपछि सोझो कृषक बन्धु जो चाहिँ बेनिफिसियरी छ, जो चाहिँ जसले चाहिँ पाउनु पर्ने छ, जो इन्ट्रेस्टेड छ, जो त्यसमाथि चासो लिन्छ, त्यो व्यक्तित्वहरूमा पुग्नै पर्छ भन्ने पञ्चायत व्यवस्थाको सोच हो। त्यो सोचभित्र हामीले पाएको सहुलियतहरू, सरकारले दिएका सहुलियतहरू सोझो रूपमा लानुको लागि हो भने यी इलेक्टेड पर्सन हामी कतिको हाम्रो नियत, भिजन, हाम्रो पारदर्शिता छ, त्योमा हामीले काम गर्नै पर्छ, जिम्मेवारी लिएर, चुनौती लिएर। यसै कारणले गर्दा म यो चौकीबाट भन्न चाहन्छु, हामी इलेक्टेड जति पनि छौँ र यहाँका कृषक बन्धु जति पनि छन्, सम्पूर्ण सहुलियत पुग्नै पर्छ। केवल कृषक बन्धुले मात्र होइन, सरकारले विभिन्न क्षेत्रमा विभिन्न तरिकाले हामी माझमा ल्याइरहेको छ, चाहे त्यो केन्द्र सरकार होस्, चाहे त्यो राज्य सरकार होस्। हामी यसपालि पनि गर्नु सक्छौँ। राज्य सरकारद्वारा सञ्चालित कन्याश्री, रूपाश्री, के के श्रीहरू सम्पूर्ण नारीहरूलाई उठाइरहेको छ। किन? किन भन्दाखेरि स्वावलम्बी कसरी हुने, स्वनिर्भर कसरी हुने, आफ्नै खुट्टामा उभिएर आफ्नो घर कसरी चलाउने, यो सोच सरकारको। किन भन्दाखेरि सरकारकोमा त्यत्रो हैसियत छैन, त्यत्रो तागत छैन, औकात छैन, सम्पूर्ण घर घरमा एक एकवटा सर्भिस दिएर सम्पूर्णलाई व्यवस्थापन गर्ने क्षमता छैन। र स्वावलम्बी हुनुको लागि आफ्नो इफोर्ट पनि होस् भन्नु खातिरमै सरकारले सब्सिडी दिई दिई हामीलाई केही पर्सेन्ट, आज हामीले गऱ्यौँ हर्टिकल्चरमा त 50% सब्सिडीसँग हामी पाइरहेको छौँ। मानिलिउँ हामीले 36,000को कुनै सामान पायौँ भने 18,000 चाहिँ हाम्रो ल्यागत जान्छ भने उपरान्त हामीलाई सब्सिडी दिएको छ, माफ दिएको छ। तर सब्सिडी पाउनुको लागि मात्र होइन, आफू स्वावलम्बी हुनुको लागि विशेष गरिकन बेनिफिसरी तयार हुनु पर्यो। अहिले वर्तमान अवस्थामा जुन खालको बिमारहरू तयार भइरहेको छ, त्यो बिमारलाई, त्यो अस्वस्थताको लाई पर राख्दै नै हाम्रो क्षेत्रमा जिटिए एरियाभित्र एकैवटा मात्रै हामीले 45वटा समष्टिमा एउटै समष्टिमा मात्रै हामीले आयुष ग्राम पायौँ। त्यो 45 लास्ट कन्स्टिट्युन्सीले पायो, पाटेन गोलाकमा आयुष ग्राम भनेर घोषणा गर्यो। त्यहाँनिर सम्पूर्ण पौराणिक समयमा चल्दै गरेको योगा, यो आयुर्वेदिक, त्यो सम्पूर्ण युनानी मेथड, त्यो सम्पूर्ण गरिरहेकन जिउलाई, शरीरलाई कसरी स्वस्थ राखिन्छ र स्वावलम्बी हुनुपर्छ भन्ने हामीलाई ज्ञान दिन्छ भने कृषि क्षेत्रमा पनि परिवर्तन आउनुपर्छ। र नै हामी चाहँदैछौँ प्रत्येक विभिन्न एनजिओहरूले बोलाउँदाखेरि म स्वयंले चाहिँ आफूलाई पार्टिसिपेट गर्नु मन लाग्छ, किनभने म पनि कृषकको छोरा, म पनि गरिब घरबाट आएको र मैले 11-12 पढ्दा पनि एग्रिकल्चर लिएर नै पढेको र यसको मिठास यहाँ गनियो। हर्टिकल्चर साधन छेत्रीजीले भन्नुभयो, हर्टिकल्चर एग्रिकल्चर मूल अंश एग्रिकल्चर भए पनि हर्टिकल्चर, ओलेरिकल्चर, फ्लोरिकल्चर, त्यहाँदेखि अरू पनि छ। हामी कृषकहरूलाई जस्तो हाम्रो तागत छ, हाम्रो त्यो जुन इन्ट्रेस्ट छ, जस्तो हामी बाख्रा पालन गऱ्यौँ भने गोटरी गर्ने हाम्रोमा छ, गाई पालन गर्ने इच्छा भयो डायरी गर्नु सक्छौँ, सुँगुर पालन गऱ्यौँ भने हामी पिगरी भन्छौँ, कुखुरा पालन गऱ्यौँ भने हामी त्यसलाई पोल्ट्री फार्म भन्छौँ। यो फार्महरू खोलेर सरकारलाई बुझाउनु पर्छ भन्ने कुरो होइन, तर त्यो फ्यामिलीले त्यसको आयुषलाई कसरी बढाउँछ, स्वनिर्भर कसरी हुन्छ, ऊ आफ्नै खुट्टामा उभिएर आफ्नो परिवारलाई कसरी अगाडि बढाउँछ, यो मकसद हो, इन्टेन्सन हो सरकारको। र त्यही सरकारभित्र मिनी लोएस्ट फर्म अफ गभर्मेन्टभित्र वर्तमान अवस्थामा तपाईँ हामी छौँ, हामीलाई राख्नु भएको छ। र यही कारणले गर्दा विशेष गरिकन आजको यो ट्रेनिङ प्रोग्राम र तपाईँहरूको सायद कागजपत्र जुन चेक हुँदैछ, भेरिफिकेसन हुँदैछ, त्यो भेरिफाई गरिवरिकन तपाईँहरूले लगेको सामान केवल सामान मात्र नसोचेर यो मेरो जीवनमा एउटा परिवर्तन गर्ने फर्स्ट स्टेप हो सोचिवरिकन सानो सानो 20 डेसिमल जमिनभित्र मात्रै पनि हामी कसरी चाहिँ आफूलाई तयार गर्न सक्छौँ। सँगसँगै त्यति मात्रै होइन, जुन खालको केमिकल फर्टिलाइजर र रासायनिक खाद लगाएर जसले साइड इफेक्टहरू हाम्रो हेल्थमा गर्दैछ, त्यो हेल्थबाट बचाउनुको लागि तपाईँ र मैले नै उब्जनी गरेको बिना सिजनदेखि बाहिर गएर पनि अघि नै भन्नुभयो, हामी धनियाँ बाह्रै मास खान सक्छौँ, जहाँबाट क्याल्सियम पाउँछौँ हामी। हाम्रो फुलकोपी हामी आफै तयार गर्नु सक्छौँ, बन्दकोपी अल सिजन हामी गर्नु सक्छौँ, तर त्यो व्यवस्थापन गर्ने घर सेट हाउस हामीलाई प्रदान गर्दैछ। त्यो प्रदान गरिएकोमा यसमा सम्पूर्णलाई पुगोस् भनेर मिनिमम 22,500सम्म लागत खर्च गरेर तपाईँहरूलाई त्यसको मेटेरियल दिँदैछ।
यो प्रोग्राम एक्चुली हर्टिकल्चर डिपार्टमेन्ट यहाँ गोरुबथान नहुन कारणले गर्दाखेरि कालिम्पोङमा हामीले डिएचओ सरसँग कुरा गर्दाखेरि यो जुन चाहिँ विशेष गरेर फार्मरको लागि एउटा प्रोत्साहन साथै अवेरनेस र यो जुन चाहिँ ट्रेनिङ थियो, त्यो चाहिँ हामीले केही महिना अगाडिदेखिको यो पोली हाउसको वितरणको विषयमा सोधीखोजी गरेर आज पोली हाउसको जुन चाहिँ फर्महरू भरिएको थियो, त्यही आधारमा चाहिँ डिएचओ सञ्जय सर आज हुनुहुन्न, उहाँ बिजी भएर र उहाँको एसिस्टेन्ट डाइरेक्टर सर आउनु भएको छ, उहाँसँग मिलेर यो संयुक्त रूपमा यो कार्य गरिँदैछ। आज यही पोली हाउसकै विषयमा अनि खेतीपाती र एग्रिकल्चर विषयमा लाई लिएर अनि यो जति पनि अब प्लान्ट्सहरू छ त्यसै विषयमा आज भरिने प्लान्ट्सको फर्म पनि भरिने कामहरू भयो, जो पब्लिकको डिमान्ड छ त्यही अनुसारले आजको यो मिटिङमा भरिने गरिँदैछ। कृषिमाथि हामीले अब कर्माध्यक्ष भएको खण्डमा चाहिँ अब हामी कृषिमा पनि अब हामीले नयाँ अब कुरो गर्नुपर्छ भनेर नयाँ समीकरण ल्याउनुपर्छ। हाम्रो यो क्षेत्रलाई हरेक क्षेत्रमा हामीले आफ्नो आफ्नो भूमिका निभाएर यो कृषि क्षेत्रलाई पनि एउटा प्रोत्साहन दिने हामीले सोचेका छौँ। हजुर, अब जस्तै अब हामीले यहाँनिर अहिले त प्रोसिजर गर्दैछौँ र आउँदो दिनहरूमा पनि अब एग्रिकल्चर बेसमा अब काम गरिँदैछ र एग्रिकल्चरमा जो सहुलियत आउँदैछ अहिले फिलहालमा कोदो आइरहेको छ अनि मकै पनि पहिला बाँडिसक्यो र आउँदो दिनहरूमा पनि एकदम फार्मरहरूलाई लिएर अनि नयाँ नयाँ कुरोहरू हामीले सिकाउने र सिक्ने यो चाहिँ अब हामीले आउँदो दिनहरूमा गर्नेछौँ भनेर। त्यस पछाडि अब सामसिङ फारीमा राखेको छु। आज सामसिङ फारीमा राखेको मेन चिज चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई उहाँ तोदे ताङताबाट यहाँ आउनका लागि कृषक उहाँ एकदम हरेक जग्गाबाट कृषकहरूलाई यहाँसम्म आइपुग्न टाइम लाग्ने भयो र उहाँहरूको सुविधा अनुसार हामीले दुई जग्गा गरेको थियौँ। एउटा गोरुबथान भेगको लागि यहाँ बिएडिपी हल गोरुबथानमा र एउटा सामसिङ फारी मण्डल गाउँको कम्युनिटी हलमा राखेको छौँ। अब उहाँ गएर 2 बजीदेखि उहाँ दोस्रो मिटिङ सुरु हुनेछ ट्रेनिङ।
सर्वप्रथम सर, तपाईँ अनि तपाईँको च्यानल हेर्नुहुने सम्पूर्ण महानुभावलाई मेरो नमस्कार। पञ्चायत समितिको सभापतिको हिसाबमा र विशेष गरिकन पञ्चायत व्यवस्थामा पसिसकेपछि जसलाई हामी लोएस्ट फर्म अफ गभर्मेन्ट भनेर भन्छौँ, एकदम गाउँले सरकार भन्छौँ र सरकारको खास मकसद, सरकारको खास भिजन के हुन्छ भन्दाखेरि आफ्नो जग्गालाई अथवा आफ्नो प्रजालाई, आफ्नो जनतालाई कसरी समृद्धि बनाउने, स्वावलम्बी बनाउने, स्वनिर्भरता ल्याउने कोसिस हुनुपर्छ। त्यही कोसिस अनुरूप हामीले हाम्रो क्षेत्र, तपाईँले अघि कृषि कर्माध्यक्षलाई भन्नुहुँदै थियो, यो गोरुबथान चाहिँ कृषि क्षेत्रमा बेसी गनिने जग्गा र कृषि क्षेत्रको बेसी जमिन भएकोले कृषकहरूको सङ्ख्या यहाँ बेसी छ र कृषकहरूको सङ्ख्या भए तापनि यहाँ विभिन्न हामीले सरकारले पाएको
दिएको सहुलियतहरू, अवसरहरू सायदै पाइरहेको छैनौँ। पाएनौँ भने हामी त्यसलाई कसरी फेरि तयार गरेर सरकार समक्ष लगिवरिकन हामीलाई यो आवश्यकता छ र हाम्रो यसरी गऱ्यौँ भने चाहिँ स्वनिर्भर र स्वावलम्बी बन्नु सक्छौँ भन्ने योजनाहरू लिएर नै चाहिँ पहिला हुनुपर्यो कृषकहरूलाई एवार गराउने, सचेत गराउने र उहाँहरूले पाएको सहुलियतहरू सदुपयोग होस् भन्ने हाम्रो चाहना हो। र सदुपयोग भएर उहाँहरूले जब एक्सपेरिमेन्ट हिसाबमा उहाँले आफ्नो काम गर्दै जान्छ र त्यहाँ आएको असुविधाहरू, समस्याहरू, त्यो समस्यालाई फेरि हामी लिइवरिकन सरकार र विभिन्न विभागसँग कार्य गर्ने। तपाईँलाई याद छ, गोरुबथानको राजनैतिक समीकरण पञ्चायत समिति लिएर तपाईँलाई याद छ, हामी 11-11को र अपोजिसन पनि पोजिटिभ भइदिएको भए हामीलाई काम गर्नु धेरै हुन्थ्यो। तर घरिघरि कोही कोही बेला हामीलाई भाइरल गराउने काम, इभन कोर्टसम्म लाने काम गर्ने गरिरहन्छ। तर पनि हामी चाहन्छौँ उहाँहरूलाई बुझाएर, उहाँहरूलाई हाम्रो मतलब साथी हो, उहाँहरू हाम्रै मतलब एउटै परिवारभित्रको सदस्य हो र त्यो बुझाइवरिकन सायद बुझ्नु राजनैतिक समीकरणको कारणले गर्दा गल्ती बुझेका होलान्। हामी यसलाई बुझाइवरिकन वर्तमान अवस्थामा 39 सालमा आएको गोरुबथान ग्राम पञ्चायत र पञ्चायत समितिमा परिवर्तन 5 वर्षमा ल्याउँछौँ। ल्याउनुको लागि यहाँको कल्चर, संस्कारमा पहिला परिवर्तन आउनु पर्यो, सचेत हुनु पर्यो, शिक्षित हुनु पर्यो। त्यो शिक्षित केवल स्कुल खोलेर मात्रै होइन, विभिन्न क्षेत्रमा बसोबासो गर्ने जस्तो फरेस्ट भिलेजेसहरूले पाउने हक र अधिकार उहाँहरूले पुरा पूर्ण बुझेको हुनु पर्यो। त्यसरी नै चिया बगानमा काम गर्ने श्रमिकहरूको आफ्नो सुविधा अथवा सङ्कट त्यसलाई पूर्ण बुझेको हुनु पर्यो, आफ्नो क्षेत्रको माया हुनु पर्यो र कृषकहरूले पनि त्यसो गरेको हुनु पर्यो। र आफ्नो क्षेत्रमा जुन खालको अहिले यस्तो सोच आइसक्यो नि sir, short term financial strong हुने, लघु समयमा नै धेरै पैसा कमाऊ, त्योलाई मतलब हामी चाहन्छौँ होइन, परिश्रमद्वारा पैसा कमाइयो भने चाहिँ त्यो पसिनाको कमाइको चाहिँ मूल्य हुन्छ र त्यसले यो भिन्दै विशिष्ट जग्गा बोकेको हुन्छ भन्ने हाम्रो चाहना। र सम्पूर्ण व्यक्तित्वहरू यहाँको जनताहरूसँग मिलेर परिवर्तन गर्नु चाहन्छौँ। अनि हामीलाई पूर्ण दृढ सङ्कल्पको साथ भन्छु तपाईँलाई, तपाईँको माध्यमबाट 5 वर्षमा हामी कुछ परिवर्तन गरेर जान्छौँ, केही गरेर जान्छौँ, किनभने हामी 39 वर्ष ब्याक भएको छौँ। विशेष गरिकन उहाँहरूकै गोरुबथानवासीकै शुभचिन्ताको कारणले गर्दा, उहाँहरूको कहीँ न कहीँ आशीर्वादको कारणले गर्दाखेरि यो चौकीमा बस्ने मलाई सुयोग्य सोच्नुभयो र उहाँहरूले मलाई बसाउनु भयो र बसाएकोमा फेरि आभार प्रकट गर्छु र बोर्ड गठन गर्ने मौका दिनुभयो र बोर्डभित्रका हाम्रा सम्पूर्ण कर्माध्यक्षहरू, विभाग लिएर सम्हाल्नुहुने सम्पूर्ण कर्माध्यक्षहरूले पनि आफ्नो जिम्मेवारीलाई बखुबी निभाइवरिकन जानुहुँदैछ। र विशेष गरिकन म के भन्न चाहन्छु भन्दाखेरि गोरुबथानवासीलाई यो परिवर्तनमा रचनात्मक परिवर्तन चाहन्छौँ, प्रकृतिलाई छेडछाड नगरिकन प्राकृतिक सम्पदलाई जोगाएर तर आधुनिक तकनिक लगाएर सरकारबाट पाउने सहुलियतहरूलाई पनि प्रयोग गर्दै परिवर्तन गर्न चाहन्छौँ र त्यसमा निश्चय नै तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने विश्वास राख्दै तपाईँहरूलाई यही आह्वान गर्दछु।
Pranita Information and Collection सेन्टरमा sugar test, blood test, thyroid अनि युरिन टेस्ट सँगै सबै प्रकारको टेस्टहरूमा 10% डिस्काउन्ट चलिरहेको छ। सिटी स्क्यान, युएसजी, डाक्टर काउन्सिलिङको निम्ति अनि विभिन्न मेडिकल लाइनको जानकारी चाहिएमा निसङ्कोच प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सम्पर्क गर्नुहोस्, जहाँ कुनै पनि बिरामीको जाँच गराउनको निम्ति general physician doctor Pushkar Raj, doctor Subhadra Mukherjee, homeopathic physician doctor Pradipta Adya लगायत डेन्टिस्ट डाक्टर उपलब्ध छ। यसका साथै टेस्ट सम्बन्धित ट्रेनिङ, फ्री होम सर्भिस सँगै समय समयमा फ्री हेल्थ क्याम्प पनि गराइन्छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Pranita Information and Collection Centre, Sombare Bazar, Gorubathan, near Ganesh Dhara, contact number 8250030060 अनि 9679878227।